गाइज नमस्ते सबैजनालाई। आज चाहिँ म यो भ्लग बनाउँदैछु, मिनी भ्लग भन्ने टाइपको हुन्छ नि, त्यस्तो बनाउँदैछु है। आज किन बनाउँदैछु भने आज मेरो बाबाको बर्थडे छ है। बर्थडे छ तर बाबाले अहिलेसम्म केकै काट्नु भएको छैन कि, कहिले आफ्नो बर्थडेमा केक काट्नु भएको छैन। त्यही भएर अहिले म अफिस छुट्टी भयो है, 5 बजे अफिस छुट्टी भयो। अनि म चाहिँ बाबालाई केक कहिले काट्नुहुन्छ, कहिले काट्नु भएको छैन, लाज लाग्छ भन्नुहुन्छ कि, त्यही भएर आज म चाहिँ बाबालाई केक लिएर जाँदैछु। चाहिँ म अफिसबाट निस्कन लागेको, त्यही हो, केक लिनलाई जान लागेको। फाइनली गाइज मैले चाहिँ केक लगेँ। मेरो घर जान चाहिँ टाइम लाग्छ 1 घन्टा बसमा, त्यो पनि बस पाइँदैन। अब चाहिँ म बसमा चढ्छु।
एकातिर भयो भने पकाउनु पनि सजिलो हुन्छ भनेको नलियो।
म चाहिँ रुम पुगेँ। अब चाहिँ म केही भन्दिनँ, यत्तिकै जान्छु। म सिधै माथि रुममा आएँ नि त, अनि यत्तिकै केक लगेर जान्छु। बाबा र मम्मी बसेर कुरा गर्दै हुनुहुन्छ। अब केक रेडी पार्छु, रेडी पारेर यत्तिकै जान्छु। केही गर्नुहुन्न, रियाक्सन केही गर्नुहुन्न के, त्यही पनि म यसो हुन्छ नि त। बाबाले केक त कहिल्यै काट्नु भएन, यत्तिकै केही थाहा पनि पाउनु भएन। आज उहाँको बर्थडे पनि थाहा पाउनु भएको थिएन। मैले यत्तिकै पोस्ट गरिदिएको थिएँ बिहान, मलाई थाहा थियो नि त बाबाको बर्थडे आज भन्ने, अनि पोस्ट गरिदिएको थिएँ कि, अनि बाबाले बल्ल थाहा भयो होला सायद। Happy birthday to you.
आज र
Happy birthday.
बेली हो।
कति गते हो?
17।
खत्तम, bye bye, tata, good bye.
18 गते हो। ह्याप्पी 18 गते हो।
17 गते हो।
म के थाहा हुन्न र। ह्याप्पी बर्थडे टु you बाबा।
के अरे हो, के अरे?
कति खुसी लाग्यो कि नै?
खुसी लाग्यो, बेली हो नि त मेरो।
आज नाटक गर्नु त आज म के थाहा हुन्न।
बेली हो।
आज उल्टा बल्ल भाइ निकाली बोलौ न। Happy birthday to you, happy birthday to you, happy birthday to you बाबा। हल्लाउ न, ह्याप्पी बर्थडे टु you. ल ताली पिटारी एकै हात। अब केक काटौँ। मम्मी आऊ,
ल पहिला तँलाई नै हुन्छ।
तमी आफै खाऊ न। बर्थडे भयो गाइस। कोही केही भन्दैन, यत्तिकै थाहा त छैन कसो कि यहाँ चाहिँ।